नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ। साथीहरू, आज विशेष गरी चाहिँ एउटा नयाँ कम्पनीको चाहिँ आइपिओ खुल्न गइरहेको छ। यो कम्पनीको नाम रहेको छ snow river limited. Snow river लिमिटेडको बारेमा चाहिँ आज हामी चर्चा परिचर्चाहरू गर्ने नै छौँ। यो कम्पनी कस्तो रहेको छ र यस कम्पनीले चाहिँ कति किता आइपिओ निष्कासन गर्दैछ र यो कम्पनीको वित्तीय अवस्था कस्तो रहेको छ, यसको इपिएस नेटवर्क कस्तो रहेको छ र हामीले यसमा कति किता आवेदन दिँदाखेरि चाहिँ एकदम उपयुक्त हुनेछ, सोको बारेमा चाहिँ आज हामी भिडियोमा विस्तृत रूपमा चर्चा परिचर्चाहरू गर्ने नै छौँ। कृपया तपाईँले भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र यो स्नो रिभरको चाहिँ तपाईँ यदि आइपिओ भर्न चाहनुहुन्छ भने चाहिँ यसको लागि चाहिँ हामी भिडियोमा विस्तृत रूपमा चर्चा गर्नेछौँ। र यो कम्पनीले चाहिँ फरेन इम्प्लोइको निम्ति र आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति चाहिँ आज पहिलो चरणमा आइपिओ निष्कासन गर्न गइरहेको छ। कृपया तपाईँले यदि यो कम्पनीको आइपिओ भर्न चाहनुहुन्छ भने चाहिँ भिडियोलाई पुरासँग चाहिँ हेर्न सक्नुहुनेछ। साथीहरू, कम्पनीको जारी पुँजी भनेको चाहिँ करिब 93 करोड 75 लाख रुपियाँ रहेको छ भने यस कम्पनीले करिब 20% बराबरको चाहिँ आइपिओ निष्कासन गरिरहेको छ। करिब 18 करोड 75 लाख रुपियाँ रकम बराबरको प्रति सेयर रु 100 रुपियाँ अङ्कित दरमा करिब 18,75,000 किता सेयर निष्कासन गरेको छ। जसमध्ये चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति चाहिँ करिब 9,37,500, 9,37,500 किता चाहिँ यसले आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति छुट्याएको छ। आयोजना प्रभावित स्थानीय बासिन्दामा चाहिँ ताप्लेजुङ जिल्लाको चाहिँ सिरिजङ्गा गाउँपालिका वडा नम्बर 8 अन्तर्गतको स्थानीय बासिन्दाहरूको निम्ति करिब 50% छुट्याएको छ भने त्यसै गरी चाहिँ 4,68,750 किता र त्यसै गरी आयोजना प्रभावित ताप्लेजुङ जिल्लाको चाहिँ सिरिजङ्गा गाउँपालिका वडा नम्बर 1, 2, 3, 4, 5, 6, 7 र सिदिगौँवा गाउँपालिका वडा नम्बर 5 र 6 र त्यसै गरी पाथिभरा याङवारक गाउँपालिकाको वडा नम्बर 5 र 6 र पाँचथर जिल्लाको हिलियाङ गाउँपालिका वडा नम्बर 1 का स्थानीय बासिन्दाको निम्ति बाँकी रहेको 50% चाहिँ छुट्याएको छ, जुन चाहिँ करिब 4,68,750 हुनेछ। त्यसै गरी यस कम्पनीले चाहिँ जुन हाम्रो जेनरल पब्लिकको निम्ति भनेर करिब 9,37,500 किता आइपिओ निष्कासन गर्दैछ, त्यसको 10%ले हुन आउने चाहिँ करिब 93,750 किता चाहिँ यस कम्पनीले फरेन इम्प्लोइको निम्ति पनि आजदेखि चाहिँ आइपिओ निष्कासन गर्दैछ। साथीहरू, यस कम्पनीले चाहिँ स्थानीय बासिन्दा नेपाल सरकारको निम्ति छुट्याएको श्रम स्वीकृति प्राप्त गरी यदि वैदेशिक रोजगारमा रहिरहेको नेपालीहरू हुनुहुन्छ भने चाहिँ तपाईँले यो कम्पनीको आइपिओमा चाहिँ आवेदन चाहिँ दिन सक्नुहुनेछ। साथीहरू, यस कम्पनीमा चाहिँ कति किता आवेदन दिने त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीमा चाहिँ तपाईँ यदि लोकल पिपल हुनुहुन्छ भने, आयोजना प्रभावित स्थानीय बासिन्दा हुनुहुन्छ भने न्यूनतम 10 किताको लागि आवेदन दिन सक्नुहुनेछ भने म्याक्सिमम चाहिँ 10,000 किताको लागि चाहिँ तपाईँले चाहिँ आवेदन दिनुपर्ने हुनेछ। र त्यसै गरी तपाईँ यदि फरेन इम्प्लोइको साथी हुनुहुन्छ भने चाहिँ तपाईँले न्यूनतम 10 किताको लागि आवेदन दिनुपर्नेछ भने म्याक्सिमम चाहिँ तपाईँले 1000 किताको लागि मात्र आवेदन दिनुहोला। त्योभन्दा धेरै दिइरहनु पर्ने चाहिँ खासै आवश्यकता छैन र दिन पनि मिल्दैन। फरेन इम्प्लोइको साथीहरूले म्याक्सिमम 1000 किता र न्यूनतम 10 किता भने लोकल आयोजना प्रभावितले चाहिँ न्यूनतम 10 कितादेखि म्याक्सिमम चाहिँ तपाईँको 10,000 कितासम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ। साथीहरू, अब कुरा गर्नु यस कम्पनी, यो कम्पनी कस्तो रहेको छ त भन्दाखेरि यो कम्पनीको चाहिँ स्नो रिभर्स लिमिटेड रहेको छ। यसको चाहिँ रजिस्टर कार्यालय भनेको काठमाडौँ महानगरपालिका वडा नम्बर 30 ज्ञानेश्वरमा रहेको छ भने त्यसै गरी चाहिँ यस कम्पनीको चाहिँ जुन हाइड्रो पावर रहेको छ, सो हाइड्रो पावर चाहिँ यस कम्पनीले चाहिँ यहाँ देखाएको छ। ताप्लेजुङ जिल्लाको चाहिँ सिरिजङ्गा र सिदिगौँवा गाउँपालिका र त्यसै गरी पाँचथर जिल्लाको चाहिँ हिलियाङ गाउँपालिकामा चाहिँ यसको चाहिँ प्रसारण लाइनहरू पर्ने गर्दछ र त्यसै गरी चाहिँ यसको विद्युतीय जुन जलविद्युत आयोजनाहरू पनि त्यहीँ पर्ने गर्दछ। साथीहरू, यस कम्पनीको जुन प्रसारण लाइन रहेको छ, प्रसारण लाइनको बारेमा जानकारी यहाँ रहेको छ। सुपर काबेली खोला 1, सुदूर काबेली खोला र त्यसै गरी क्यासेट र त्यसै गरी काबेली 3 जलविद्युत आयोजनाको करिब 132 किलोमिटर रहेको छ। 30 किमी चाहिँ यसको प्रसारण लाइन रहेको छ। साथीहरू, आयोजना कम्पनीको बारेमा जानकारी दिनुपर्दाखेरि चाहिँ यस कम्पनीको आयोजनाको नदीको नाम रहेको छ काबेली र याम्जी खोला। करिब ग्रथ थेड चाहिँ 500 मिटर रहेको छ भने जलाधार क्षेत्र चाहिँ 94.31 किलोमिटर चाहिँ रहेको छ। यसको कुल लागत, आयोजनाको कुल लागतको कुरा गर्ने हो भने चाहिँ करिब 2 अर्ब 14 लाख रुपियाँ चाहिँ 14 करोड रुपियाँ चाहिँ यसको 14 लाख रुपियाँ चाहिँ यसको आयोजना प्रति मेगावाट लागत चाहिँ करिब 20 करोड 14 लाख रुपियाँ चाहिँ रहेको छ।
साथीहरू, यस कम्पनीमा लगानी फिर्ता भनेको करिब 8.71 वर्षमा हुनेछ भने डिस्काउन्टमा आधारित भएर चाहिँ करिब 15 वर्षमा चाहिँ यसको लगानी फिर्ता हुनेछ। र आयोजना कुल लागत भनेको करिब 2 अर्ब 47 करोड रुपियाँ रहेको छ भने त्यसै गरी आयोजनाको प्रति मेगावाट लागत भनेको 18 करोड 37 लाख रहेको छ। र यो आयोजना चाहिँ पहिला त्यति तोकिएको थियो भने यसमा चाहिँ विभिन्न रसियन युद्धको कारणले गर्दाखेरि, बाढी पहिरो लगायत विभिन्न कारणले गर्दाखेरि चाहिँ यसको मूल्य बढेर चाहिँ प्रति मेगावाट लागत चाहिँ 18 करोड 34 लाखबाट बढेर चाहिँ 20 करोड 14 लाख प्रति मेगावाटमा चाहिँ पुगेको छ। साथीहरू, अब कुरा गरौँ यस कम्पनीको चाहिँ वित्तीय विद्युत खरिद जुन सम्झौता भएको छ यसको बारेमा यहाँ जानकारी दिएको छ। भिडियो लामो हुने कारणले मैले पढिनँ, तपाईँले पज गरेर भिडियो पढ्न सक्नुहुनेछ। अब कुरा गरौँ यो कम्पनीको चाहिँ इपिएसको बारेमा। प्रति सेयर आम्दानी चाहिँ यो कम्पनीको चाहिँ कस्तो रहेको छ त भन्ने बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ साथीहरू, यस कम्पनीको प्रति सेयर नेटवर्थ भनेको चाहिँ करिब 105 रुपियाँ रहेको छ, 105 रुपियाँ 6 पैसा रहेको छ, जसलाई चाहिँ हामी एकदम राम्रो मान्न सक्दछौँ। कुनै पनि कम्पनीको चाहिँ प्रति सेयर नेटवर्थ चाहिँ 105 रुपियाँ रहेको छ भने त्यसलाई हामी एकदम राम्रो मान्न सक्दछौँ भने र त्यसै गरी यसको प्रति सेयर आम्दानी चाहिँ करिब 4 रुपियाँ 58 पैसा रहेको छ। इपिएस प्रति सेयर आम्दानी जुन पनि एकदम राम्रो रहेको छ। कुनै पनि कम्पनीको चाहिँ इपिएस चाहिँ यदि जिरोभन्दा माथि रहेको छ भने चाहिँ पोजिटिभमा रहेको छ भने त्यसलाई हामी राम्रो मान्न सक्छौँ। त्यो पनि हाइड्रो पावर सेक्टर कम्पनी 100 रुपियाँभन्दा माथि नेटवर्थ हुने ठुलो कुरो हो। र यो कम्पनीको चाहिँ भोलिपर्सि सेकेन्डरी मार्केटमा यसको ओपनिङ रेन्ज कति हुन्छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यो कम्पनीको ओपनिङ चाहिँ 105 रुपियाँ यसको नेटवर्थ भएको हुनाले हाल नयाँ नियमअनुसार चाहिँ तपाईँको 100 रुपियाँभन्दा माथि नेटवर्थ भएको कम्पनीको चाहिँ 100 रुपियाँदेखि 300 रुपियाँ चाहिँ ओपनिङ रेन्ज हुने गर्छ। त्यस कारणले गर्दाखेरि यो कम्पनीको चाहिँ करिब 300 रुपियाँसम्म चाहिँ यसको ओपनिङ रेन्ज हुनेछ भने इपिएस चाहिँ करिब 4 रुपियाँ 58 पैसा चाहिँ यसको इपिएस रहेको छ। साथीहरू, यसको जुन रेटिङ रहेको छ, रेटिङको कुरा गर्ने भने चाहिँ इक्रा नेपालले चाहिँ यसलाई रेटिङ प्रदान गरेको छ। र यसको रेटिङको कुरा गर्नुपर्दाखेरि चाहिँ इक्रा एनपी इस्युआर BB+ को चाहिँ रेटिङ पाएको छ, जसले चाहिँ यो कम्पनीमा लगानी गर्दाखेरि चाहिँ मध्यम किसिमको चाहिँ जोखिम रहेको भनेर चाहिँ हामीले बुझ्न सक्दछौँ। साथीहरू, यो कम्पनीको आइपिओ चाहिँ कतिजना लगानीकर्ताहरूलाई यो कम्पनीको आइपिओ पर्छ त भन्ने कुरा गर्नुपर्दाखेरि फरेन इम्प्लोइको साथीहरूलाई चाहिँ यो कम्पनीले एकदम थोरै आइपिओ निष्कासन गरेको छ होइन, जम्मा 93,750 किता चाहिँ आइपिओ निष्कासन गरेको छ, जसको कारणले चाहिँ यसमा आइपिओ पर्न सक्ने सम्भावना चाहिँ एकदम न्यून रहेको छ। अहिले तपाईँको फरेन इम्प्लोइमा चाहिँ आवेदन हेर्ने हो भने चाहिँ करिब 70देखि 75 हजारसम्म आवेदन पर्ने गरेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यसमा करिब जम्मा 9,375जना लगानीकर्तालाई चाहिँ यो कम्पनीको 10 किता सेयर पर्नेछ भने बाँकीको हात चाहिँ खाली हुन सक्ने सम्भावना रहेको छ। र त्यसै गरी अब फरेन लोकल आयोजना प्रभावित स्थानीय बासिन्दालाई चाहिँ यो कम्पनीको कति किता आइपिओ पर्छ त भन्दाखेरि चाहिँ तपाईँ यदि अति प्रभावित क्षेत्र हुनुहुन्छ भने तपाईँको निम्ति 4,68,000 किता छुट्याएको छ। तपाईँको गाउँपालिका, तपाईँको वडामा चाहिँ जति जनसङ्ख्या रहेको छ त्यो जनसङ्ख्याले चाहिँ भाग गरेर त्यसको 10देखि 15देखि 20 गुणासम्म चाहिँ तपाईँले आवेदन दिन सक्नुहुनेछ। त्यसमा चाहिँ तपाईँलाई चाहिँ कति डाटा रहेको छ त्यही डाटा अनुसार चाहिँ तपाईँले चाहिँ आवेदन दिन सक्नुहुनेछ। साथीहरू, यो कम्पनीको चाहिँ आइपिओमा चाहिँ आवेदन दिनको निम्ति तपाईँले चाहिँ मेरो सेयरको चाहिँ वेबसाइटबाट तपाईँले आवेदन दिन सक्नुहुनेछ। यो कम्पनीको आइपिओ चाहिँ अब आजदेखि खुल्न गइरहेको छ। साथीहरू, यो कम्पनीको आइपिओ चाहिँ आज तपाईँको 2082 साल 12 को महिना 9 गतेदेखि आजदेखि चाहिँ खुल्न गइरहेको छ भने तपाईँले चाहिँ यसको लोकल पिपुलको निम्ति चाहिँ तपाईँको यो जुन आइपिओ रहेको छ 9 गतेदेखि 23 गतेसम्म 15 दिनको टाइम रहेको छ। अनि त 15 दिनको टाइममा चाहिँ तपाईँले आवेदन दिनुपर्नेछ र सो समयसम्म फुलफिल नभएको खण्डमा चाहिँ तपाईँको वैशाखको 8 गतेसम्म चाहिँ समय रहेको छ। र यदि फरेन इम्प्लोइबाट साथीहरूले हेर्दै हुनुहुन्छ भने फरेन इम्प्लोइमा त अलरेडी नै पहिलो दिन ओभर सब्सक्राइब हुन सक्ने चान्स धेरै हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ निष्कासन खुल्ला हुने मिति आज के भन्छ भने चैत्र 9 गतेदेखि चाहिँ तपाईँले चाहिँ 12 गतेसम्म भनेको 12 गतेसम्म 4 दिनको टाइममा चाहिँ तपाईँले आवेदन दिइसक्नुपर्नेछ। सो समयसम्म फुलफिल नभएको खण्डमा चाहिँ 23 गतेसम्म चाहिँ यो कम्पनीको आइपिओ चाहिँ बन्द हुनेछ। साथीहरू, यस कम्पनीको आइपिओको बारेमा आवेदन दिनुपर्दाखेरि चाहिँ स्नो रिभर लिमिटेडद्वारा चाहिँ सुपर कावली खोला जलविद्युत आयोजना 13.5 मेगावाटको चाहिँ निर्माण रहिरहेको छ र यसमा चाहिँ ब्याजसहित प्रति मेगावाट लागत चाहिँ करिब 20 करोड 14 लाख रुपियाँ चाहिँ रहेको छ र विद्युत उत्पादन अनुमति लागत चाहिँ करिब तपाईँको चाहिँ यसको चाहिँ अझ 31 वर्ष 2 महिना चाहिँ बाँकी रहेको छ। साथीहरू, यो कम्पनीको आइपिओमा चाहिँ तपाईँले चाहिँ आजदेखि आवेदन दिन सक्नुहुनेछ। तपाईँ यदि फरेन इम्प्लोइको साथी हुनुहुन्छ र आयोजना प्रभावित स्थानीय बासिन्दा हुनुहुन्छ भने हाम्रो यो स्नो रिभर लिमिटेड कम्पनीको आइपिओ चाहिँ तपाईँले चाहिँ मेरो सेयरमा गएर हेर्नु होला। त्यसमा तपाईँको यदि फरेन इम्प्लोइ र आयोजना प्रभावित स्थानीय बासिन्दा हुनुहुन्छ भने चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दाले चाहिँ नजिकै रहेको ब्याङ्कमा गएर भर्नुपर्ने हुनेछ भने फरेन इम्प्लोइको साथीहरूले चाहिँ मेरो सेयरको वेबसाइटबाट पनि हेर्न सक्नुहुन्छ। धेरै साथीहरूको प्रश्न रहन्छ यो जेनरल पब्लिकको निम्ति कहिले आउँछ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ जेनरल पब्लिकको निम्ति तपाईँले चाहिँ केही समय चाहिँ वेट गर्नुपर्ने हुनेछ। अहिले तत्काल आउन सक्ने सम्भावना चाहिँ एकदम न्यून रहेको छ हैन। यो चाहिँ वैशाख महिनामा चाहिँ आउन सक्ने सम्भावना चाहिँ एकदम धेरै रहेको छ। साथीहरू, यिनै जानकारीहरू रहेको थियो। त्यसै गरी चाहिँ आजदेखि एउटा नयाँ कम्पनीको नि आइपिओ खोल्दैछ। तपाईँ त्यो कम्पनीको बारेमा डिटेल जानकारी लिन चाहनुहुन्छ भने अवश्य मात्र कमेन्ट गर्नु। भिडियोहरू साथ दिनुभएकोमा चाहिँ तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद रहेको छ।